धर्म दृढ छ, त्यही धर्म रूपी वृक्षमा वेद काण्डहरू हो भने पुराणहरू त्यसका हाँगाबिगाहरू, त्यसभित्र रहेका जति पनि मार्ग निर्देशक वस्तुहरू छन् ती वस्तुहरूले मानिसलाई आफ्नो जीवनलाई जिउनका निमित्त, आफ्नो जीवन सार्थकता गराउनका निमित्त अग्रसर गराउने गर्छन्। हो, त्यही धर्मको नाममा भएका अनगिन्ती कर्महरूलाई, धर्मका नाममा भएका दुष्प्रचारहरूलाई र धर्मलाई यथेष्ट रूपमा अगाडि बढाउने कार्यक्रम, धर्मका निमित्त जो कोहीले प्रहार गर्नेहरूका लागि सत्मार्गमा प्रेरित गर्ने कार्यक्रम धार्मिक बहसमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी धर्मशास्त्रले के भन्छ, धर्मशास्त्रभित्र के कस्ता नियमहरू छन्, धर्मशास्त्रले मनुष्यहरूलाई कसरी मार्ग निर्देशन गरिरहेको छ, धर्मशास्त्रले नै मानिसका निमित्त गर्नुपर्ने अनगिन्ती कर्महरू कसरी सिकाएको छ, धर्मशास्त्रले कुन कर्मलाई कसरी उजागर गरेको छ, शरीरमा धर्मशास्त्रको के सम्बन्ध रहन्छ, आज यही विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। आजका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका सह प्राध्यापक सुरेशराज पौडेल हुनुहुन्छ। उहाँसँग हामी आजको यो धर्मशास्त्रका अन्तरङ्गभित्र रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु यहाँलाई।
हस्, धन्यवाद। ओम। ठिक छु।
यी धार्मिक बहस र धर्मशास्त्रका विषयमा चर्चा गर्नेछु।
हजुर।
हजुर धर्मशास्त्र विभागका सहप्राध्यापक पनि हुनुहुन्छ। अहिले यो पछिल्लो समय के गर्दै हुनुहुन्छ, कसरी दिनचर्या व्यतीत गरिरहनु भएको छ?
धन्यवाद यहाँलाई। अब विषय धर्मशास्त्र, वाल्मीकि विद्यापीठको सहप्राध्यापक। विशेष गरेर हामी प्राध्यापकहरूको काम भनेको लेख्ने पढ्ने, अब आफ्ना चाहिँ क्रियाकलाप भनेको विशेष गरेर लेखाइ पढाइमा नै जान्छ। अहिले चाहिँ पठन पाठनको क्रम चलिराखेको छ र लेख्ने क्रम पनि हामीले गरिराख्नुपर्छ र मेरो काम पनि लेख्नेमै चाहिँ म अहिले यतिखेर संलग्न छु।
लेख्ने कामलाई अगाडि बढाउनु भएको छ। अब यो धर्म, संस्कृति, संस्कार, परम्परा यथेष्ट रूपमा चलिआएको छ। अब यो धर्मशास्त्र विभागकै हजुर सहप्राध्यापक भएको कारणले गर्दा धर्मशास्त्र भनेको चाहिँ के हो आखिर, दर्शकलाई बताइदिनु।
अच्छा, अब धर्मशास्त्र, अब धर्म भनेको कुनै पनि मानिसले होस् अथवा चाहिँ प्राणीले होस् अथवा चाहिँ जीव जगत जुन छ, यसले जुन किसिमको आफ्नो बाटोलाई समाउँछ, धारण गर्छ, त्यो चाहिँ धर्म हो। अब हामीले चाहिँ धर्मशास्त्र भनेको हामी पूर्वीय दर्शनका अध्येता, पूर्वीय धर्मशास्त्रका अध्येता भएको हुनाले अब हाम्रा ऋषि महर्षिहरूले हाम्रो समाजलाई सही बाटोमा सही चाहिँ निर्देश गर्नको लागि, सही बाटोमा हिँडाउनको लागि जति पनि हाम्रा दर्शनहरू, शास्त्रहरू लेखिएका छन्, ती शास्त्रहरूमा हामीले विधि र निषेधका कुराहरूलाई चाहिँ हामीले विशेष गरेर चाहिँ ख्याल गर्नुपर्छ। विधि के हो, निषेध के हो, के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, के गर्दाखेरि धर्म हुन्छ, के गर्दा पाप हुन्छ, यही कुरालाई सिकाउने शास्त्र नै धर्मशास्त्र हो। र यो धर्मशास्त्रभित्र चाहिँ अनगिन्ती चाहिँ शास्त्रहरू छन्। अब ती शास्त्रहरूका मूल चाहिँ हामीले अहिले चाहिँ भनेको विभिन्न हाम्रा शाखा सूत्रहरू, हाम्रो चाहिँ कसले कुन वेदका चाहिँ हामी अनुयायी होइन, अब चार वेदमध्ये पनि अब कुन वेदको चाहिँ अध्ययन गर्ने, यो सबै फरक फरक चाहिँ हाम्रा श्रुतिहरू छन्, श्रुति अनुसारका चाहिँ स्मृतिहरू छन्, स्मृति अनुसारका सूत्रहरू छन्। यी कुराहरूलाई चाहिँ हामीले यस धर्मशास्त्रभित्र ग्रहण गर्न सक्छौँ, लिन सक्छौँ।
यो धर्मशास्त्रभित्र हजुरले अघि भन्नुभयो जीव र जगतको बारेमा उठान गर्नु, जीव के हो, जगत के हो?
अब यो जीव के हो त भन्दाखेरि जीव भनेको अदृश्य छ होइन। अब यो प्राणी प्राण धारण गरेको हुनाले हामीले प्राणी, हामी मानिस प्राणी अथवा चराचर जगतमा जति पनि प्राणधारीहरू छन् ती सबै प्राणीहरू सम्पूर्ण प्राणीको हित गर्ने जुन जसले सिकाउँछ, हित जसले सिकाउँछ, त्यो हित सिकाउने शास्त्र भनेको नै के हो त भन्दा हाम्रो हिसाबले धर्मशास्त्र हो। परोपकाराय पुण्याय पापाय परपीडनम, यो चाहिँ 18 पुराणको चाहिँ सार पनि यही हो, हैन। यसो भएको हुनाले अब जीव भनेको यही भित्रको चाहिँ एउटा अदृश्य शक्ति हो। जगत यो संसार छ, चलाइ यो चाहिँ संसार छ जुन चाहिँ अचल छ, हैन। यो अचल संसारमा पनि यहाँ अनेकौँ किसिमका पञ्चमहाभूतहरू छन्, त्यो अनुसारको चाहिँ सृष्टि छ, त्यो सृष्टि अनुसारको हाम्रो चाहिँ चालयमान चाहिँ भएको छ। र यसलाई जसले बुझ्न सक्छ, यसलाई चाहिँ बुझ्ने नै के हो त भन्दा, यो बुझ्नु नै के हो त भन्दा जीव र जगतको बारेमा बुझ्नु हो। जगत के हो, यो कसरी सृष्टि भयो, यो कसरी चालयमान हुँदैछ, यसको अन्त, यसको पछाडि के छ भन्ने कुरा यो जगत भयो। अब जीव भनेको त के छ भन्दा त्यो हामीले जसले चलाएको छ हामीलाई, होइन, संसार चलाएको छ, ब्रह्माण्ड चलाएको छ। अथवा यो वास्तवमा भन्ने जीवलाई हामीले चाहिँ नि प्राणधारी एउटा वस्तुका रूपमा यो जीव हो भने तापनि हामीबाट प्राण जीव सकिएपछि हाम्रो अस्तित्व रहँदैन, होइन। यसलाई नै अब जीव र जगतको सम्बन्ध, जीव नभइकन जगत हुँदैन, जगत नभइकन जीवको चाहिँ उत्पत्ति हुन सक्दैन।
विषयमा चर्चा गरौँ। धर्मशास्त्र चाहिँ यो चल्दै आयो, यसको निर्माता चाहिँ
अब यसको निर्मातामा के छ भन्दाखेरि अब हाम्रो हिसाबमा भन्ने भने हामीले मनु आदि गरिएका, है, मनु अथवा अत्रि, विष्णु, हारित, याज्ञवल्क्य, उशना, अङ्गिरा इत्यादि लगायतका चाहिँ 20-22 जना ऋषिहरूलाई चाहिँ खास गरिकन धर्मशास्त्र प्रयोजका भनेर भनिएको छ। धर्मशास्त्रको निर्माण गर्ने उनीहरूले नै हो। अब श्रुतिबाट अर्थात् वेदबाट निश्रित ज्ञानलाई नै स्मृतिमा चाहिँ नि बगाइएको छ। वेदरूपी जुन गङ्गा हो, त्यो गङ्गाको चाहिँ शाखा जुन हाँगाहरू छन्, त्यो मूल चाहिँ नि भन्नु वेद भइहाल्यो, हिमाल भनौँ, एउटा स्रोत, मूल स्रोत भनेको वेद हो। अब वेदबाट असङ्ख्य रूपमा चाहिँ बगेका जुन जति पनि ती धाराहरू छन्, ती चाहिँ ती धारहरू छन्, ती धारहरू सबै चाहिँ के हुन् त भन्दा धर्मशास्त्र हो। त्यसमा धर्मशास्त्रका साथसाथै पुराणहरू आउँछन्, अनि सूत्र ग्रन्थहरू छन्, स्मृति ग्रन्थ त भइहाले, यी आदि इत्यादिहरू अनेक किसिमका छन्। र हाम्रा यिनै प्राचीन महर्षिहरूले जुन किसिमबाट संसारलाई एउटा विशेष गरेर चाहिँ यो आर्यावर्तको क्षेत्र हिमालदेखि दक्षिणसम्म, हिमालदेखि दक्षिणपट्टिको भाग, विन्ध्याचलदेखि उत्तरतिरको भाग चाहिँ यो आर्यावर्त हुन्छ। यो आर्यावर्तमा चाहिँ नि यो भनेको चाहिँ योग भूमि, कर्मभूमि हो। यहाँ चाहिँ विभिन्न किसिमका कर्महरू गर्नुपर्दछ भनेर नै हाम्रा ऋषि महर्षिहरूले चाहिँ नि अनेकौँ त्याग तपस्या गरेर उहाँहरूको चाहिँ नि ज्ञानबाट, दिव्य ज्ञानबाट प्राप्त भएका जति पनि ती कुराहरू छन् ती चाहिँ शास्त्रमा वर्णित छन्। तिनलाई हामीले के गर्छौँ त भन्दा तिनैलाई अनुसरण गर्छौँ, तिनै पद्धतिलाई हामीले मानेका छौँ र त्यो पद्धतिले नै हाम्रो जन्मदेखि मृत्युसम्मका सम्पूर्ण चाहिँ क्रियाकलापहरू त्यहीँबाट चाहिँ हामीले ग्रहण गर्छौँ।
अब हामी जन्मदेखि मृत्युसम्म चाहिँ त्यही वेदबाट अगाडि बढ्छौँ।
हो,
तर वेदबाट अगाडि बढ्दा वेद त एकै वेद हो, जस्तै ऋग, यजुः, साम, अथर्व भने पनि आखिर जसरी गर्ने पनि वेद त एउटै, कर्मकाण्डीय वेद त एउटै हो नि, के फरक छ यो बताइदिनुहोस् न।
एउटै कर्मकाण्डीय विधि वेदमा भएका मन्त्रहरू सबै जहाँ जहाँ छन् त्यो सबै चाहिँ कर्मकाण्डका जुनसुकै पद्धतिहरूमा होस् एउटै मन्त्र, तिनै मन्त्रहरू प्रयोग भएका छन्। ती चारै वेदका मन्त्रहरू ती कर्मकाण्डमा छन्, एउटा मात्रै वेदको कर्मकाण्डमा छैन। तथापि के छ भनेदेखि यो अलिकति फरक हुने भनेको हाम्रो यो दाक्षिणात्यहरूको फरक भयो, अनि हामी जस्तो यो गौडीयहरू ब्राह्मणहरूको फरक छ त्यो सिद्धान्त। तर अहिले नेपालमा प्रचलित भएको जुन हाम्रो कर्मकाण्डीय पद्धतिका चाहिँ मन्त्रहरू हुन् अथवा चाहिँ त्यसको विधि पद्धति हो, त्यो चाहिँ नि एउटै पद्धतिमा आधारित छ।
एउटै पद्धति हुँदा हुँदै पनि जस्तै पूर्वमा एउटा, पश्चिममा एउटा, जस्तै मानिलिनु अहिले हामी काठमाडौँमा छौँ, काठमाडौँमा गर्ने विधि र काठमाडौँभन्दा बाहिर गर्ने विधि फरक छ, यो किन भयो?
अब पद्धतिमा चाहिँ नि एउटै बताएको हुन्छ है, पद्धतिमा कतै पनि खोट छैन। अब कतिपय पछि आएका पद्धतिहरूमा केही परिवर्तन होला, तर त्यसलाई हामीले पद्धतिको रूपमा स्वीकार गर्न सक्दैनौँ, होइन। हाम्रो ऋषि महर्षिले जुन पद्धतिले हामीलाई निर्माण गरिदिनु हो तिनै पद्धतिलाई हामीले अँगाल्नुपर्छ, एउटा कुरा भयो। अब जस्तो फरक किन भयो भन्नु होला, विधिमा चाहिँ नि यहाँको ठाउँ अनुसारका मान्छेहरू कहीँ कहीँ के हुँदो रहेछ भने कुल परम्परालाई पनि ख्याल गर्नुपर्छ होइन, तर पद्धतिमै चाहिँ होइन है। त्योभन्दा बाहेकका विधि विधान मन्त्रभन्दा बाहेकका जति अन्य जुन पद्धतिहरू हुन्छन् ती सामान्य किसिमका पद्धतिहरू त्यहाँको चलन चल्तीलाई पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले यज्ञ यागादि गर्दाखेरिका जति पनि चाहिँ हाम्रा पुस्तकहरू छन् ती पुस्तकहरू एउटै हो, तिनले बताउने शिक्षा एउटै हो, तिनीहरूले बताउने विधि एउटै हो। तिनै विधिलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। र त्यसरी गरियो भनेदेखि मात्रै के हुन्छ, सबै ठाउँमा एकरूपता हुन्छ। अब यहाँ अलिकति बाटो भएको पनि देखियो, ब्राह्मणहरूले चाहिँ अलिकति बाटो भएर अब उहाँहरूको चित्त नदुखोस्, तर चाहिँ उहाँहरूले सुधार गर्नुहोस् होइन। किनभने जहाँ गर्दा पनि विधि एउटै हो भनेपछि वेद एउटै हो, त्यहाँको विधि एउटै छ, त्यो विधि एउटै हो भने त्यहाँको पद्धतिले बताए अनुसारको कर्म गर्दा त्यो सबैका लागि राम्रो हो।
अब हुन चाहिँ एउटै हुनुपर्ने हो।
हो।
के त यो ब्राह्मण ब्राह्मण दृष्टो स्वानवत गुरु जायते, कतै यही भएको त होइन?
ब्राह्मणम अब्राह्मणम दृष्ट्वा हो कि अथवा चाहिँ त्यो के हो होइन, तर त्यो हुनसक्छ। किनभने तँभन्दा म अलि जान्ने, तैँले गरेको भन्दा मैले गरेको राम्रो होइन भन्ने एउटा भावना पनि हुनसक्छ। तर त्यो गर्नु त्यो चाहिँ नि हाम्रो धर्मको लागि राम्रो होइन। धर्ममा चाहिँ त्यो खालको चाहिँ अभिमान देखाएर कुनै उपलब्धि कुनै फल प्राप्त हुँदैन। त्यसैले विधि जे हो, जे बताएको छ, विधिले बताएको कुरा हामीले गर्नुपर्छ। जस्तो कानुन, धर्म भनेको त कानुन हो एउटै होइन, त्यो कानुन चाहिँ नि गडबड हुने बित्तिकै के हुन्छ त, कानुनको चाहिँ भागीदार हुनुपर्छ। त धर्मले बताएको कुरा नगरिसकेपछि त्यहाँ के हुन्छ, अधर्मको उत्पत्ति हुन्छ। अधर्मको उत्पत्ति भएपछि के हुन्छ भन्दा त्यसले चाहेको फल प्राप्त गराउँदैन अथवा दिँदैन।
कर्मकाण्डमा पनि विभेद, जस्तै विभेदकै कुरा गर्ने हो भने अब अहिले के छ भने सबै समानता, जातीय मुद्दाहरू पनि उठिराखेका छन् होइन। जातीय मुद्दामा चाहिँ धर्मशास्त्रले के भन्छ? कहीँ हामी ब्राह्मण क्षत्रिय वैश्य शूद्र भन्छौँ, धर्मशास्त्रले चाहिँ जातीय आधारमा के भन्छ?
धर्मशास्त्रले के भनेको छ, चारै वर्णको व्याख्या गरेको छ, जातको कुरा छैन। पहिलो कुरो के बुझ्नुहोस् भने यहाँ जात छैन, धर्मशास्त्रमा वर्ण छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। यो वर्ण भनेको चाहिँ नि हरेक ठाउँमा हुन्छ, यो मानिसमा मात्रै लागु हुँदैन। वर्ण चाहिँ नि कुनै पशुको पनि वर्ण हुन्छ, वृक्षको पनि वर्ण हुन्छ, ग्रहहरूको पनि वर्ण छ होइन। जुन त्यो वर्ण अनुसार जुन तत्त्व छ त्यो तत्त्वले त्यही अनुसारको आफ्नो के दिन्छ भने प्रभाव चाहिँ दिन्छ। त्यसले समाजमा सबै चाहिँ चारै वर्णको चाहिँ खाँचो छ, ब्राह्मणको खाँचो छ, वैश्य क्षत्रियको खाँचो छ, वैश्यको खाँचो छ, शूद्रको खाँचो छ। यी सबै नभइकन चाहिँ कुनै पनि समाज निर्माण हुन सक्दैन। त्यसो भएको हुनाले यो गीतामा भनेअनुसार त चातुर्वर्णम मया सृष्टम चा गुणकर्म विभागश भनेको छ होइन, त्यो कृष्ण भगवान् कृष्णले भन्नुभएको छ। अब धर्मशास्त्रमा पनि चारै वर्णका कुरा छन्, ब्राह्मणले यो काम गर्ने, क्षत्रियको काम यो, वैश्यको काम यो, शूद्रका काम यिनीहरू भनेर चाहिँ नि त्यहाँ छुट्याइदिएको छ। अब अहिले हामीले के गरेका छौँ त भन्दा जातमा यहाँ शूद्र भनेर फलानु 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 जातहरू, फलानु चाहिँ नि मानिसहरू चाहिँ नि यी चाहिँ नि शूद्र अथवा चाहिँ नि कुनै एउटा अमुक चाहिँ नि वर्ग भनेर चाहिँ के गरिएको छ, छुट्याइएको छ। अब यो छुट्याउन त अब राज्यले पनि त्यो किसिमको एउटा अख्तियार गरेको छ नि, एउटा नीति होइन, अब कुनै एउटा अमुक वर्ग भनेर त्यस किसिमको चाहिँ नि क्रियाकलापहरू गरिराखेको छ। अब समाजमा भन्ने हो भनेदेखि यो परम्परागत ढङ्गबाट चाहिँ नि समाजमा मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण अब लगभग चाहिँ पहिला त थियो, त अब त्यसको चाहिँ अन्त्य भइसकेको छ। समाजमा सबै वर्ण सबै जाति एउटै हुन् भन्ने कुरा आइसक्यो, सबै शिक्षित भइसकेका छन्, सबै ज्ञानी भइसकेका छन्, सबैले चाहिँ संसार बुझिसकेको अवस्थामा अब त्यसो गर्नु उपयुक्त छैन भन्ने कुरो अहिले संसारमा अथवा हाम्रो समाजमा देखिन्छ। तर धर्मशास्त्रकै हिसाबले भन्ने हो भने चार वर्णको छुट्टै किसिमको महत्त्व छ, आफ्नै किसिमको महत्त्व छ। त्यहाँ कुनै ठुलो र सानो को चाहिँ भन्दा पनि समाजका लागि यी चारवटा वर्णहरू के हुन् त होइन, धर्मशास्त्रमा यी चारै वर्णको आफ्नो आफ्नो ढङ्गको चाहिँ नि विशेषता छ।
हामी धर्मशास्त्र र धर्मशास्त्रभित्र रहेका विभिन्न विषयलाई हामीले उठान गरिरहेका छौँ, धर्मशास्त्रका विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ, धर्मशास्त्रको अन्तरङ्ग भित्र रहेर कुराकानी गरिरहेका छौँ। अब हजुरले भन्नुभयो धर्मशास्त्रले कुनै पनि जात छुट्याएको छैन भने, जस्तै ब्राह्मण क्षत्रिय, वैश्य, शूद्र, चार वर्ण छ।
हो, वर्ण
त अब यो चार वर्णमा कर्मका आधारमा हुने हो अथवा के?
गुण र कर्म हो, काम र चाहिँ गुण अनुसारको, स्वभाव अनुसारको त्यो वर्ण हुन्छ होइन शास्त्रका अनुसार। अब कतिपय मान्छेले त्यो यो हामीले भनेको कुरालाई हेरेर कमेन्ट पनि गर्न सक्लान् होइन, किन भन्दाखेरि त्यसो भनेदेखि कर्म गर्ने अहिले यो फलानु चाहिँ वर्ण यो भयो, त्यसपछि त्यो ब्राह्मण भयो त, अथवा फलानु ब्राह्मणले चाहिँ यो जुत्ता सिलाउने काम गरेको ऊ चाहिँ शूद्र भयो त भनेर चाहिँ पनि भन्नु होला।
हजुर
तर हो अब के भनेको छ भने ब्राह्मणले आफ्नो ब्राह्मणत्व नछोडिदिएको हो भने, नछोड्थ्यो भनेदेखि चाहिँ नि क्षेत्रीयले आफ्नो क्षेत्रीय धर्म, वैश्यले वैश्य धर्म र शूद्रले शूद्र धर्म छोड्दैनथ्यो भने समाजमा अहिले हाम्रो समाजले जुन भोग्नु परेको दुर्गति छ त्यो दुर्गति चाहिँ भोग्नु पर्दैन थियो। उदाहरणका लागि ब्राह्मणको काम अध्ययन अध्यापन गर्ने, पढ्ने पढाउने, लेख्ने लेखाउने आदि इत्यादि ज्ञान दिने, शिक्षा दिने। क्षेत्रीयको काम राष्ट्रको रक्षा गर्ने, सीमाको रक्षा गर्ने, वैश्यको काम देशमा चाहिँ आर्थिक उन्नतिका निम्ति अब व्यापार व्यवसायदेखि हरेक काम गर्ने, शूद्रको काम भनेको यहाँका शिल्पहरू जति पनि पुर्खौली उनीहरूको चाहिँ त्यो पुर्खादेखिको भनौँ त्यो परम्परागतदेखिको चाहिँ जुन शिल्प छ त्यो शिल्पलाई चाहिँ उपयोग गरेर आफ्नो जीवन निर्वाह गर्ने, यी चारवटा कुराहरू भइहाले। अब अहिले के भइदियो, ब्राह्मणले चाहिँ सिलाउन थालिसकेपछि सिलाउनेको चाहिँ के भयो, पेसा हरियो होइन। अब ब्राह्मणले पढ्नुपर्ने ब्राह्मणको कर्म अरू क्षेत्रीयले चाहिँ के गर्थ्यो, आफ्नो धर्म छोडेर पढाउन थालिसकेपछि के हुने भयो, ब्राह्मणको धर्म के अरे आफ्नो शिक्षा आफ्नो चाहिँ पेसा चाहिँ नाश हुने भयो। क्षेत्रीयमा चाहिँ ब्राह्मण अथवा अन्य जातिहरू जानाले के हुन थाल्यो भने क्षेत्रीयहरूको आफ्नो चाहिँ क्षेत्रको आफ्नो चाहिँ पेसा चाहिँ हरिने भयो। वैश्यको कर्म भनेको लगभग अहिले चाहिँ के छ भने संसार यो हाम्रो देशमा विशेष गरेर व्यापार नगर्ने मान्छे कमै छ, जहाँ हेरौँ हामी व्यापारै छ। त्यसमा वैश्य भन्ने जाति छैनन् कि अन्य जातिहरूले के गरेका छन्, वैश्यको काम गरेका छन्। भनेपछि आफ्नो आफ्नो कामबाट आफै स्वरोजगार हुने ठाउँमा धर्मशास्त्रले त्यो कल्पना गरेको छ। तर हामीले के गर्यौँ भने जे पाउँछौँ त्यही गर्न थाल्यौँ। त्यसले गर्दा अनि के भयो, अधर्मको उत्पत्ति भयो। हरेकले चाहिँ आफ्नो धर्म छोडिसकेपछि समाज पनि के हुन्छ, लथालिङ्ग हुन्छ होइन। र समाजमा चाहिँ स्वरोजगारको अवस्था पनि के भयो, त्यहाँबाट चाहिँ अन्त हुँदै गयो। यस किसिमबाट चाहिँ नि आफ्नो आफ्नो ढङ्गबाट आफ्नो वर्णको आफ्नो गुणको कर्म चाहिँ हामीले गर्थ्यौँ भनेदेखि हामी कोही पनि चाहिँ बेरोजगार हुनु पर्दैन थियो होइन।
हजुर
यस किसिमको कुराले गर्दाखेरि अब यो वर्णको कुरा चाहिँ यसरी छ। यो धेरै लामो कुरा पनि छ, वर्णका विषयमा धेरै कुराहरू छन्। अब त्यो थोरै समयमा त्यसलाई चाहिँ मजासँग चाहिँ व्याख्या गर्न चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर। अगर यो हामी अहिले हजुरले भन्नुभयो सूतकका विषयमा थोरै छुनुभयो, मैले त्यतातिर क्या यो सूतक कति प्रकारको हुन्छ
विशेष गरेर सूतक भनेको यो आशौचभित्र पर्यो। अब सूतकमा पनि आशौच जननाशौच र मरणाशौच हुन्छ। जननाशौच भनेको जन्म सम्बन्धीको आशौच भयो, मरणाशौच भनेको मृत्यु सम्बन्धीको आशौच हुन्छ। अब यसमा पनि यो गर्भ रहेपछिको 2 महिनादेखिको गर्भ चाहिँ नि तुहुनु अथवा त्योभन्दा माथि 5 महिनासम्मको, 6 महिनासम्मको, त्यसपछि 7 महिनाको, यसरी फरक फरक चाहिँ नि आशौच छ सूतकको चाहिँ नि। भने त्यो सूतक सुत्केरी भएर जन्मी भएको चाहिँ नि जुन सूतक हो, त्यो सूतकमा आशौच चाहिँ नि जननाशौच पनि पर्ने भयो होइन। त्यो बच्चाको चाहिँ सामान्य बालकको आशौच भयो भने मान्छे हुर्किसकेपछि संस्कार नहुँदैखेरिको आशौच चाहिँ नि कम आशौच हुन्छ। जति बच्चा हुर्कँदै गयो अथवा चाहिँ मान्छेको उमेर बढ्दै गयो त्यसका चाहिँ आशौचका चाहिँ दिनहरू पनि के हुन्छन्, वृद्धि हुन्छ। जति चाहिँ मान्छे बुढो भयो अथवा चाहिँ कर्म गरिसकेपछिको आशौच र कर्म नगर्दाखेरिको आशौचमा चाहिँ नि फरक छ। त्यसभित्र पनि अब धेरै कुराहरू छन्, त्यहाँनिर पिण्डीका सपिण्डीका कुराहरू छन्, गोत्रका कुराहरू छन् होइन। यो चाहिँ अलि यो पनि चाहिँ के छ भन्दा अलि व्यापक नै छ।
अलिकति बताइदिनुहोस् न। जस्तै यो मृत सूतकमा कसले कति दिन बार्नुपर्छ?
अब यो सरलकै सबै भन्न त अलि अब कसले कति भन्ने कुरामा अब 7 पुस्ताभित्रका दाजुभाइले यसरी जाउँ होइन, 7 पुस्ताभित्रका दाजुभाइहरूले दशा भाइ भनिन्छ, 10 दिनसम्म बार्नुपर्छ है। यो ब्राह्मणको लागि यो धर्मशास्त्रमा बताएको कुरा। क्षेत्रीयको लागि 12 दिन छ, वैश्यको लागि 15 दिन छ। अब शूद्रो मासेन शुद्धे, शूद्रका लागि चाहिँ के छ, 1 महिना छ।
गरुड पुराणको आधारमा
यो चाहिँ फरक फरक छ, आसो चाहिँ फरक छ। अब विशेष गरेर 7 पुस्ता हामीले हेर्ने भनेको 7 पुस्ताभित्रको विशेष गरेर है, 7 पुस्तामा चाहिँ हामीले आफ्नो आफ्नो वर्णको आसोज, सबै वर्णको ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको 7 पुस्ताभित्रको चाहिँ नि यो दशा भई 10 दिनसम्म चाहिँ नि ब्राह्मणले, 15 दिनसम्म क्षेत्रीयले, के अरे 12 दिनसम्म क्षेत्रीयले, 15 दिन वैश्यले र 1 महिना चाहिँ नि शूद्रले बार्नुपर्ने नियम चाहिँ छ। तर अहिले मान्छेको समय अभाव होइन, अनि त्यसपछि स्वास्थ्यको हिसाब, यी सबै कुराले गर्दा अरू वर्णकाहरूले पनि के गर्ने गरेका छन् भन्दाखेरि 10 दिनमै चाहिँ सक्ने गरेका छन्। जुन कुरो हाम्रो ब्राह्मणहरूको छोडिएको छैन। क्षत्रिय वैश्य शूद्र आदिको चाहिँ नि आसो अगाडि सारेर मानव त्यो आफ्नै स्वतः तरिका एउटा समाजले नै सबैको आसो कति त भन्दाखेरि 10 दिने आसोज, 12 दिनमा सपिण्डीकरण, 13 दिनमा शुद्ध शान्ति अनि सिद्धियो।
अब यो जुन त्यो त जो मृत्यु हो त्यो त 12 दिनसम्म त भनौँ दशाएन शुद्ध्यति, दशा 10 दिनमा शुद्ध हुन्छ ब्राह्मणको भन्यो। अब अहिले सबै वर्णको
त्यस
हुन्छ अद्य कली धर्माना होइन, यो कलिको धर्मअनुसार
त्यो सबै कुराले हेर्दाखेरि सबै कुरो व्यवस्था यहाँको चाहिँ शरीर, त्यहाँको स्वास्थ्य, यहाँको सबै कुराले हेर्दाखेरि अब अङ्क
12 दिन तर यहाँ कहाँनिर चाहिँ कुरो मिल्दैन भने जस्तै ठुलो बाको बुहारी बितिया छ अनि यता सानो बाका भतिजाहरू पनि होइन हामीलाई त जुठो लागेको छ भन्ने प्रचलन छ। यो चाहिँ के हो?
यो 10 दिनभित्र त 7 पुस्ताभित्र त लाग्ने नै भयो नि त होइन, लाग्यो। अब 12औँ दिनसम्म अब गौत खाने हाम्रो चलन चाहिँ अनुसार गौत खाने चलन छ होइन, त्यो अब 13औँ दिनमा खाने, कतै 12औँ दिनमा पनि खाने चलन छ। अब भाउजू बितेको यतापट्टि काकाको छोराहरूले जुठो लाग्यो भन्न त पाइयो होइन,
त्यो 12 दिनलाई त
पाइयो। त्योभन्दा पछि छ, त्यो भन्न खोज्नु भएको हो भने त्योभन्दा पछाडि हो भनेदेखि के छ भने जसले क्रिया गर्यो, जो क्रियामा कोरा बारेर बस्यो र जो त्योसँग सम्बन्धित सँगै चाहिँ बस्ने बुहारी अथवा को छ तिनीहरू बाहेक अरूका लागि चाहिँ नि अरू आशोचहरू नित्य चाहिँ गर्नुपर्ने कर्मकाण्डीय कुराहरू जस्तो बिहानको जपदेखि लिएर सबै कामहरू यिनीहरू चाहिँ के छ भन्दाखेरि सबैलाई चाहिँ लगभग खुल्यो होइन। अब यदि बिहा गर्नु छ, जुन माङ्गलिक कर्महरू गर्नु छ, जहाँ चाहिँ आविधेय श्राद्ध गरेर गर्नुपर्ने क्रियाकलाप छन् भनेदेखि त्यो दाजुभाइको लागि हो भने त 45 दिन त बार्नै पर्यो होइन, त्योभन्दा अगाडि चाहिँ गर्न पाइएन। अनि अब त्यस्तै गरिकन अरूको पनि हेर्नुपर्ने हुन्छ, त्योभन्दा अब फेरि 4 पुस्ताभित्रको अलिकति फरक छ, त्योभन्दा पछाडिका 3 पुस्ताको पनि फरक छ होइन। तिनैहरूको लागि हो भनेदेखि चाहिँ नि 4 पुस्ता माथिको लगभग चाहिँ के हुन्छ भन्दाखेरि त्यो सुतक 13 दिनदेखि नै के भइसकेको हुन्छ, अपनुत भइसकेको हुन्छ, शुद्ध भइसकेको हुन्छ। पर्दैन, पर्दैन। या चोखियो, 10 दिनमै शुद्ध
10 दिनको मृत सुतक पनि 10 दिन त लागिने, त्योभन्दा पछाडि चाहिँ 4 पुस्ताभन्दा माथि रेखाले बार्नु परेन।
परेन, त्योभन्दा माथि वर्ष दिन बार्नु परेन।
यहाँ त कति अन्धै अब जस्तै हामीलाई त जुठो छ भनेपछि अब यो जुठो छ भनेर 45 दिन बारिरहँदा मन्दिर जानु पाइने कि नपाइने?
45 दिनसम्म मन्दिर जान पाइयो है। गर्न के पाइएन भने माङ्गलिक कर्महरू गर्न पाइएन। माङ्गलिक कर्म भने नि मैले अघि नान्दी श्राद्ध गरेर गर्नुपर्ने क्रियाकलापहरू, गृह प्रवेश, विवाह, व्रतबन्ध आदि कर्महरू गर्न पाइएन। मन्दिरको बाहिर गएर भगवान्लाई दर्शन गर्न पाइयो, जो कुरा घरमा पनि गर्न पाइन्छ। घरमा घर आफ्नो पूजा कोठा गएर प्रत्येक दिन जप गर्ने, भगवान्को चाहिँ पञ्चोपचारले चाहिँ पञ्चाङ्ग पूजा गर्न पाइयो होइन। भगवान्को त्यहाँ पञ्चोपचार पूजा गर्नेले बाहिर गएर गर्न पाइएन भन्न मिल्दैन।
ए मन्दिर जान पाइयो,
दर्शन पनि गर्न पाइयो, तर माङ्गलिक कर्म पाइएन,
दर्शक महानुभावहरू, हामी यस्तै यस्तै विषयमा चर्चा परिचर्चा गर्ने गरेका छौँ। त हामी अहिले हजुरले भन्नुभयो जीव र जगतको कुरा ल्यायौँ। त जीव र जगतमा यो शरीर भन्नुभयो हजुर, शरीर र आत्माको कुरा ल्याउनु त शरीर जल्छ, आत्मा त कहिल्यै मर्दैन।
मर्दैन।
त शरीर जल्छ आत्मा मर्दैन। त यी अब अहिले कति मानिसहरू चाहिँ शरीर खरानी भइगयो, क्या आत्मा मरेन किन गर्नु पर्यो श्राद्ध, नगरे नि हुन्छ भन्ने एक थरी छ। एक थरी चाहिँ के छन्, होइन यो चाहिँ गर्नुपर्छ भनिन्छ। अब धर्मशास्त्रले चाहिँ यसलाई कसरी व्याख्या गरेको छ?
अब यो चाहिँ के छ भने शरीर मर्छ त्यो सबैलाई थाहा भएको कुरा, यो शाश्वत पनि हो हैन। न हन्यति हन्यमाने शरीर, हन्यमान भने त मात्र के हो, शरीर हो, तर आत्मा कहिले पनि नाश हुँदैन। आत्मा चाहिँ नि अनित्य छ, नित्य छ, अनित्य छ, जस्ता के नित्य छ, यो जहिले पनि रहन्छ। अब किन त मान्छेहरू बा मरिसक्नुभयो, आमा मरिसक्नुभयो, अथवा आफन्त कोही गइसके, मरे गइसके नि, अब ईश्वर त आत्मा त ईश्वरमा मिलिगयो, अब किन गर्नुपर्छ भन्ने हुन्छ। त्यो मान्छेहरूको चाहिँ नि के हो भन्दा त्यो अबुझाइ हो अथवा चाहिँ अबुझपन हो। किनभने जस्तो एउटा घरको मान्छेले होइन, तपाईँलाई मानौँ एउटा घर भने शरीर हो, हामीलाई जसरी हामी बस्ने घर छ, त्यो घर चाहिँ नि मा बस्ने मान्छे कुनै अवस्थामा चाहिँ घरमा कुनै क्षति भयो, आफू घरमा बस्न पाइएन भने त्यो मान्छे बाहिर बस्दाखेरि कति के सोच्या हुन्छ उसले, उसको आत्माले के सोच्या हुन्छ, मेरो घर भत्क्यो भन्छ, उसलाई चाहिँ पीडा चिन्ता भइरहेको हुन्छ हुँदैन? म त्यो घरमा छिर्न पाइनँ, फेरि भूकम्प आउने हो कि फेरि घर के हुने हो कि भन्ने त्यो चिन्ता, म कहाँ गएर बस्ने भन्ने उसलाई के हुन्छ, चिन्ता हुन्छ। त्यो आत्मा त्यसरी के हुन्छ, यो घरबाट फुत्केर गइसकेपछि यो घर खोजिरहन्छ क्या उसले, तर घर त हामीले के गरिसक्यौँ, जलाइसक्यौँ, त्यो घर खोजी गरिराखेको हुन्छ। हो, त्यो खोजी गरिराखेको जुन आत्मा छ, जुन चाहिँ नि त्यो भित्रको चाहिँ जो जीव सूक्ष्म चाहिँ नि जुन शरीर ऊ छ, जीव छ, त्यो जीवले चाहिँ के गर्छ भने हाम्रो खोजी गरिराखेको हुन्छ। त्यो आत्मा चाहिँ भड्किरहेको उसलाई भोक प्यास तिर्खा आदि इत्यादि भइराखेको हुन्छ होइन। त्यसलाई तृप्ति गराउनको लागि पनि हामीले के गर्नुपर्छ, श्राद्ध आदि कर्महरू गर्नुपर्छ। एउटा कुरो यो वर्ष दिनभित्रका कुराहरू भए। अब वर्ष दिनपछि त श्राद्ध पितृ भइसक्नु, पितृलोकमा गएकालाई किन खुवाउने? होइन, पितृलोकमा गइसकेका पितृहरूले पनि हाम्रा सन्तानले के के गरेका छन्, हामीले चाहिँ दिएको सम्पत्तिले उनीहरू के के गर्दैछन्, कस्तो कस्तो गर्छ, पितृहरूलाई कसरी सम्झेका छन्, यो हाम्रो धार्मिक विश्वास हो होइन। यो के हो त भन्दा हामीलाई त्यो प्रति पितृप्रति हाम्रो के छ, विश्वास छ, र त्यो विश्वासले पनि हामीलाई के गर्छ भन्दा तान्छ। मान्छेहरूले कतिले श्राद्ध नगरेर कुनै के अरे घटनाहरू भएका छन्, मान्छेले भनिदिन्छन् यो तैँले यो नगर्दा यसो भयो भनिसकेपछि ओहो मैले त बर्बाद गरेछु भन्छ, त्यो उसले आत्मालोचना गर्छ, फर्कन्छ। भनेपछि यी हाम्रा पितृहरूलाई जसरी हामीलाई यो संसार दिए, यो शरीर दिए, यो संसार देखाउने आँखा दिए, हिँड्ने खुट्टा दिए, के कर्म गर्नको लागि हात दिए, तिनीहरूलाई हामीले वर्ष दिनको एकचोटि किन नसम्झने होइन? उनीहरूलाई सम्झने, प्रत्येक दिन पनि सम्झन पाइयो, किनभने बिहान नित्य तर्पणहरू हुन्छ, नित्य श्राद्धाङ्ग तर्पणहरू भइरहेका हुन्छन्। त्यसो गऱ्यौँ भने हामीले के हुन्छ भने हाम्रो पितृहरू खुसी हुन्छन्, उनीहरूको अजस्र चाहिँ आशीर्वाद हामी सन्ततिहरूमा आइरहन्छ। त्यसो भएको हुनाले पनि के गर्नुपर्छ भने हाम्रा पितृहरूलाई मोक्ष भयो भनेर छोड्न हुँदैन, उनीहरूको खुसीका लागि पनि हामीले तर्पण पिण्ड के सकिन्छ, दान तर्पण धर्म जे गर्न सकिन्छ त्यो अवश्य पनि गर्नुपर्छ। अनि मात्र हामीलाई के हुन्छ, आत्मा, हाम्रो आत्माले पनि शान्ति पाउँछ, हाम्रा पितृहरू खुसी छन्, मैले आशीर्वाद पाएको छु भन्ने हुन्छ।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ। अब एउटा अन्तिम प्रश्न हजुरलाई, यो शरीर त गइसक्यो, एउटा बताइदिनुहोस् न पुरा दर्शकलाई, पुनर्जन्म र पूर्वजन्म।
अब पूर्वजन्म र पुनर्जन्म, पुनर्जन्मभन्दा अगाडिको जन्म नै के हो त भन्दा पूर्वजन्म हो। जुन जन्म हामी जन्म्यौँ त्यो जन्मिसकेपछि मऱ्यौँ नि, मरिसके फेरि चाहिँ हाम्रो के हुन्छ, हाम्रो शास्त्रले के भन्छ भने पुनर्जन्म नविद्यते भने हुन्छ। पुनर्जन्म नहोस्, किन त भन्दा यो भवरूपी सागर संसारमा चाहिँ नि यो डुबुल्की मार्ने यो दुःख झेल्नको लागि यो संसारमा किन जन्म होस्, हामी त वैकुण्ठवास भयो भने हामी कहिले पनि यो संसारमा फर्कनु पर्दैन भनिया हुन्छ। तर पुनर्जन्म हुन्छ भन्ने पनि छ। पुनर्जन्म हुन्छ नभन्ने भएदेखि सत्कर्म गर किन भन्थ्यो त? शास्त्रले के भनेको छ? सत्य कर्म गर, अहिंसा हिंसा नगर, आदि इत्यादि कुराहरू हामीलाई सिकाइराखेको हुन्छ क्या। त्यसैले फेरि पनि जन्म छ भनेदेखि तिमी फेरि पनि जन्म हुन्छौ, त्यो जन्म हुँदाखेरि तिमी असल भएर जन्म, तिमीले चाहिँ कर्म विपाक नगर, तिमीले कुन जन्म गरेका छौ त्यही अनुसारको तिम्रो अर्को जन्मको के हुन्छ, फल हुन्छ, तिमीले त्यो भोग्नुपर्छ भनेर सिकाएको हुनाले पुनर्जन्म भनेको त्यो यो चाहिँ नि आत्मा फेरि पनि के भएर आउनु, मानिस भएर आउनु, यसका पनि फेरि फरक हो, किन जन्मन्छ त पुनर्जन्म हुने पनि धेरै पाटो छ होइन। यो कुराहरू फेरि त्यो पनि व्याख्या गर्दा लामो हुन्छ। र पूर्वजन्म भनेको त के हो त भन्दा आफूले गरेको आफू फेरि पनि जन्मिएर अगाडिको स्मरण छ भनेदेखि अथवा हामी पनि के कल्पना गर्छौँ त भन्दा मेरो पनि पहिला जन्म भएको थियो होला, म कतै जन्मेको थिएँ होला, फेरि अहिले मान्छे भएर जन्मेँ, फेरि अर्कोचोटि मैले राम्रो काम गरेँ भने म राम्रै भएर जन्मला, अथवा चाहिँ कहिल्यै नफर्किने वैकुण्ठ जाउँला, होइन? फेरि अहिले ठिकै काम गरेछु भने फेरि यो धरतीमा आउला, नराम्रो काम गरेछु भने म नर्कतिर जाउँला, होइन? यी तिनवटा कुरा त हुन्छन् हुन्छन्, होइन? त्यसो भएको हुनाले पुनर्जन्म भनेको हुन्छ, त त्यसका पनि किन हुन्छ भन्ने कुरा नि शास्त्रले बताएको छ। हाम्रो धर्मशास्त्रमा ती कुराहरू छन्। यो कारणले चाहिँ नि पुनर्जन्म हुन्छ, यो कारणले पुनर्जन्म हुँदैन, यी सबै कुराको व्याख्या छ।
हस्त दर्शक महानुभावहरू, हामी आज धर्म, संस्कृति र संस्कार यिनै परिधिभित्र रहेर हामीले आजको यो धार्मिक बहस गरे। आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई हाम्रो धार्मिक बहसमा नेपाल नेटवर्क टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, मलाई पनि यहाँ आएर धर्मशास्त्रका बारेमा, धर्मको बारेमा बोल्ने जुन अवसर दिनुभयो, यहाँलाई पनि, यहाँ कार्यक्रम सञ्चालक प्रमोदजी तथा यो नेपाल नेटवर्क टेलिभिजनका हाम्रा चाहिँ सम्पूर्ण महानुभावज्यू भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्त दर्शक महानुभावहरू, आजका लागि धार्मिक बहस यति नै। पुनः अर्को साता यसै विषयमा पुनः हामी चर्चा परिचर्चा धार्मिक सम्बन्धी बहसका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार।